ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम्। यतातिरको कथालाई बन्द गरिदिनु होला, यतातिरको व्याख्यालाई सुनिदिनु होला र सबैजना शान्त भएर बस्नु होला। अब 5-7-10 मिनटमा हाम्रो कार्यक्रम समापन हुन्छ। साधारण सभा जस्तो किम्ती समय हुन्छ, साधारण सभा त्यति ख्यालठट्टा पनि हुँदैन। त्यही भएर यहाँहरूलाई मैले निवेदन गरेँ, फेरि त साधारण सभा हुँदैन, 2 वर्ष पछाडि हुने हो। त्यही भएर खान त पाइन्छ, फेरि भरे बेलुका नि पाइन्छ, साधारण सभा फेरि आउँदैन। त्यही भएर यतातिरलाई केन्द्रित रहनुहोला। सचिवालयमा रहनुहुने सचिवज्यू लगायत त्यहाँ महानुभावहरू पनि ध्यान केन्द्रित यतातिर भइदिनु होला। बोल भक्तवत्सल भगवानको। हुनेबाट लिने नहुनेलाई दिने हाम्रो अभियान सबैलाई मन परेको छ। चन्द्रपुर 2लाई मात्रै होइन, रौतहट जिल्लालाई मात्रै होइन, आज देशले, देशका विभिन्न जिल्लाले, विभिन्न प्रदेशले यो अरविन्द फाउन्डेसनलाई भौतिक शरीर नआए तापनि सामाजिक सञ्जालबाट निहालिरहेको छ। कसरी गर्दैछ, के गर्दैछ, कसो गर्दैछ भनेर सामाजिक सञ्जाल हेर्ने धेरै महानुभावहरू हुनुहुन्छ। त्यो सामाजिक सञ्जाललाई तताइदिनु हुने पवन घिमिरेज्यू, सरकार अनलाइनलाई म विशेष धन्यवाद दिन चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। ताली बजाउन कन्जुसै नगरिदिनु होला। भोलिका दिनमा चन्द्रपुर 2 को राधाकृष्ण मन्दिरको प्रचार यसरी अगाडि बढोस्, अझै वृद्धि होस्। विशेष प्रमुख अतिथि सबैभन्दा वृद्ध बुवा सन्तराम राईज्यू, विशिष्ट अतिथि यस संस्थाका सल्लाहकार संयोजक वडा अध्यक्ष सञ्जीव कुशवाहाज्यू, यसै गरी अतिथि गोविन्द खरेल दाजु, यही नामले मैले परिचित भएको छु, मैले यही नाम उद्घोषण गरेँ। र यसै गरी हाम्रो यादव उप्रेती दाजु र यसमा आसीन मिरा देवकोटाज्यू, कुसुमा देवकोटाज्यू लगायत अन्य यहाँ उपस्थित भक्तजनहरू, सिङ्गो यो कार्य समिति, सल्लाहकार समिति र नव सदस्यज्यूहरू र अन्य भक्तजनहरू सबैमा मेरो न्यानो अभिवादनको साथमा जय श्री कृष्ण। सबैले भनिदिनु होला, अतिथिज्यूहरूले पनि जय श्री कृष्ण। अब मैले धेरै बोल्न चाहिनँ, सबैका आफ्ना मन्तव्यहरू आफ्ना भनाइहरू राख्नु भएको छ र अरविन्द फाउन्डेसन अपरिहार्य छ, व्यक्ति अपरिहार्य होस् नहोस् संस्था अपरिहार्य छ चन्द्रपुर 2 को लागि। यहाँहरूकै वचनबाट मैले प्राप्त गरेको छु। यति भन्दै आजसम्म सदस्य रहेर कार्य समितिमा बसेर या कार्य समिति बाहिर रहेर वा सदस्य बिना पनि यो संस्थालाई यो यहाँसम्म ल्याउनको लागि जमर्को गर्नुहुने सम्पूर्ण, मैले यसको उसको नाम लिन सम्भव हुँदैन, सबैलाई यो संस्था दर्ता हुनुभन्दा अगाडिका संस्थाहरू, कार्य निर्माण समितिका साथीहरू, यहाँ उपस्थित या अनुपस्थित कारणवश सबैलाई यथोचित सम्मान गरे र कार्य समितिका साथीहरू र सल्लाहकार समितिका साथीहरूले मलाई साथ दिएर आज 2 वर्षको कार्यकाल पूर्ण गराइदिनु भएकोमा कार्य समितिका साथी र सल्लाहकार साथीहरूलाई फेरि पुनश्च धन्यवाद दिन चाहन्छु। वास्तवमा चन्द्रपुर 2लाई चिनाउनको लागि आज मैले नाम लिनै पर्ने व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ लेखमाया उप्रेतीज्यू, मैले आज सम्झिनै पर्छ। त्योभन्दा अगाडि हाम्रा भोला प्रसाद तिमल सिन्हाज्यू जो सिङ्गोलको निजगढको हुनुहुन्थ्यो, आज उहाँ हाम्रो पाँच भौतिक शरीर त उहाँको यहाँ छैन, तर पनि उहाँलाई पनि मैले सम्झन चाहेँ, यहाँ प्रवेश गराउने उहाँको र साथमा कमल थापा हुनुहुन्थ्यो, उहाँलाई पनि मैले सम्झन चाहेँ। आज त्यस्ता व्यक्तित्वहरूले यहाँसम्म चिन्जान गराउनु भएको थियो, आज यहाँ यति हराभरा बनाउन सकेका थियौँ। उहाँहरूको योजना हो वास्तवमा त, आज जानुभयो, तर कमल थापाको योजना हो नि, यहाँ चाहिँ एउटा धार्मिक मेला लगाएर राधाकृष्ण मन्दिर बनाउने भन्ने, बनाउनु सक्नु भएन, बनाउनु भएन आफ्नो तर योजना उहाँले ल्याउनु भएको थियो, भोलाजीले ल्याउनु भएको थियो। उहाँहरूलाई पनि आज दुईटैजना हामी हुनुहुन्न, तर मैले सम्झन चाहेँ। र पहिलेका दिनमा संस्था दर्ता हुनुभन्दा अगाडि कुसुमा देवकोटा, मिरा देवकोटा अनि निर्मला कर्माचार्य, होइन, कुमार बस्नेत लगायतका व्यक्तित्वहरूलाई मैले भुल्न सक्दिनँ। उहाँहरूले भुल्नुहुन्छ हुन्न, तर मैले र राधाकृष्ण भगवानले पक्का भुल्नुहुन्न जस्तो लाग्छ। त्यतिखेरको क्रिटिकल अवस्थामा संस्थालाई हकाउँदै हकाउँदै चलाउँदै चिन्जान गराउँदै गराउँदै यहाँहरू बिचमा ल्याउनलाई उहाँहरूको भूमिका अपरिहार्य रहेको छ। साथमा सरिता कुशवार पनि त्यहाँनिर हुनुहुन्छ भने सुनिता कुशवारज्यूले पनि धेरै नै भूमिका गर्नुभयो। साथमा हाम्रो कृष्ण सर, भरत उप्रेती बुवा, अब मैले सबैको नाम लिन सम्भव छैन, रिता थापाका परिवारहरू सबैको सहयोगले हामी यहाँसम्म आयौँ। छुटेका भक्तजनहरू, छुटेका अभिभावकज्यूहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्छु, मबाट क्षमा प्रार्थी छु। म सबको सम्भावना छैन। अहिले हामी बिचमा सल्लाहकार समितिका साथीहरू केही हुनुहुन्न र केन्द्रीय समितिका 7 जना मध्ये पनि केही साथीहरू हुनुहुन्न, तर उहाँहरूको हुनुहुन्न भन्दैमा असहयोग होइन। आजको दिनमा उपस्थिति हुन शरीर पाएन, तर सधैँभरि हाम्रो साथ र सपोर्टमा हुनुहुन्छ। कमला थापा उपाध्यक्षज्यू आफ्नो छोरा अत्यन्त बिमारी पनि र पर्सिबाट एक्जाम पनि भएको र बिमारी पनि भएको कारणले गर्दा उपस्थिति हुन सक्नु भएन। कमला ढकालज्यूको आफ्नै बाध्यता भयो। भरत बुवा अहिले भर्खर आएर जानुभयो, मलाई त प्रेसरले रिँगाइरहेको छ, अस्पताल जान्छु है महाराजजी, म रहेँ भने त छँदैछ नि आश्रम, छँदैछु नि म भन्नुभएको छ। यस्ता प्रेरणाहरू सबैले दिनुभएको छ। सानादेखि ठुलासम्मलाई मुखमा जय श्री कृष्णको नाम आएको छ। सबैभन्दा ठुलो मुक्तिको बाटो चाहिँ त्यही एउटा हो है। दिएको सहयोग, दिएको दान त्यो मिल्ला नमिल्ला हैन, हामीले त मिल्छ भन्छौँ, तर मुखमा लिएको भगवानको नामले चाहिँ पक्का कल्याण र उद्धार गर्छ। बस अरविन्द फाउन्डेसनले के गर्यो त भन्दा यति गर्यो, जय श्री कृष्ण भन्न सिकायो। यति चाहिँ नछोड्नु होला, यो निवेदन गर्दै र आजसम्म हामीले गरेका क्रियाकलाप, कार्य समितिका साथीहरूले गरेका क्रियाकलापबाट कसैको मन चित्त दुखेको छ भने राधाकृष्ण भगवानको चरणमा भेट गरेर र म यो कार्य समितिबाटै म अध्यक्षको नाताले यहाँहरूसँग क्षमा प्रार्थी पनि छु। कहीँ कतै गल्ती भएका भए आगामी दिनमा यहाँहरूले सुझाव दिनुहोला। आगामी दिनमा आफ्नो गाउँको संरचना हराभरा बनाउने काम तपाईँ हाम्रो दायित्व हुन्छ। म महिना दिनमा 6 महिनामा एकचोटि आएर ल आउनुहोस् है भनेर हो हल्ला पिटाएर मात्रै त हुँदैन। तपाईँहरूको पनि साथ र सहयोग सधैँभरि यसरी रहिरह्यो भने भोलिका दिनमा आगामी 10 वर्षभित्र शङ्ख पार्क पनि हुन्छ। हामी बाँचिरह्यौँ भने त्यो देख्न पाउँछौँ। यहाँ आदि जनजाति गुरुकुल पनि चल्छ, किनकि पुरोहित पण्डितहरूलाई चन्द्रपुरबाट ल्याइराख्नु पर्दैन हाम्रो गाउँमा। र अर्को कुरो, ज्येष्ठ नागरिकहरूको दुःख मलाई लाग्छ, कहाँ जाने त छोराछोरी? मैले अस्ति पहिले पनि भन्थेँ, छोराछोरी कलेजबाट, क्याम्पसबाट, बोर्डिङबाट पिकनिक जान्छन्, तीर्थयात्रा भ्रमण जान्छन्, विभिन्न शिक्षा भ्रमण जान्छन्, तर वृद्ध भएका बाह्र आमा कोठामै बस्छन्। उहाँहरूको लागि एउटा यहाँ बृहत हल बनाएर एसी राखेर एउटा ठुलो इन्चको टिभीलाई चलाएर ज्येष्ठ भएका बाआमाहरू लट्ठी टेक्दै टेक्दै त्यो एसीभित्र बसेर टिभी हेर्दै आफ्ना बाल्यकालका।